पैसा फिर्ता गरिदिनु, त्यो पैसा चाहिँदैन त्यो अनेक
होइन, पैसा दाइ र दिदीको विवाद सक्यो भने त्यो पैसा हामीले लगेर कुनै ठाउँमा फेरि
के हो तपाईँको?
त्यही भएर त्यो छैन नि दाइ, त्यो जरुरी पनि छैन क्या। तपाईँहरूको कुरा चाहिँ टुङ्ग्याएर दिदी र तपाईँहरूको विवाद जुन छ नि प्रब्लम, त्यो कुरा सक्यो भने पैसा दाइले चाहिँ अब दिन्छु भन्नुभएकोले अब कि कुनै सम्बन्धित दिनु,
तपाईँले फेरि उहाँलाई आउनुहोस् त, आउनुहोस् भनेर बोलिदिनुहोस्
मोहर खिच्नुपर्छ नि, हजुर।
त्यस्तो
एकछिन टेबल आउँछ होला, टेबल।
हो, यस्तो विवाद नगरौँ।
अब यो चाहिँ खासमा मिल्नलाई आएको हो।
ए हेमाजी यहाँ आउनु त।
यहाँ मिल्नुलाई आएको यस्तो हो भने
हेमाजीले दुई शब्द राख्छु भन्नुभएको छ।
अहिले एकछिन
इन्दिराजीको पनि एउटा पीडा छ त्यो।
अलग अलग, यो विषयमा होइन,
यो विषयमा होइन,
छुट्टै छुट्टै गर्ने हो त्यो।
कुनै सर यता हिँड्नु, यता टोयलेट छ कि उता, यता यता
मेरो
प्रदीप सर ऊ त्यहाँ राख्नु त।
के भयो?
आरोप किन लाउने त? अनि
देखाउनु पर्यो नि त। होइन, मैले कसैको एक सुका खाएको छैन, केही गरेको छैन। यो विषयलाई एक्जाजरेसन नगर्नु। मैले कसैको एक रुपियाँ खाएको छैन। गोजीबाट खर्च गरेर मैले गरिबको लागि, पीडितको लागि
त्यो भन्दा नि अलिकति टाइममा नपुगेको भन्ने कुरा मात्र हो। त्यत्रो दाइले खायो भन्ने पनि छैन, केही पनि
ल यो टाउको नचलाउँ है,
समझदारीमा अगाडि बढौँ, सम्बन्ध नबिगारौँ। होइन, हामी हिजो जस्तो थियौँ आज पनि त्यस्तै छौँ, भोलि पनि त्यस्तै हुनेछौँ। व्याकरण पढाएको
दाइ र दिदी त कुरा गर्ने, हामी त थर्ड पार्टी मान्छे कामै छैन होइन। हजुरहरू सम्वाद भएको कुरा यति हो। मैले त्यो हजुर टाइममा नपुग्दाखेरि मैले गएर दिएको भएर दाइले फिर्ता गर्छु फिर्ता गर्छु भनेर फेरि
ल ल सुरुवात गरौँ ल।
होइन, मैले पनि पीडितलाई नै दिए हो।
ल ल सुरु गरौँ यो।
ल
ल जाउँ ल।
10 मिनट।
ल धेरै नबोलौँ।
मैले अब केही नभनिकन होइन, साथीहरूलाई मैले लिङ्गरिङ गरेँ होला, सरी।
क्षमा माग्नु भने दाइकै मन ठुलो भएको मान्छे काम गर्दै गर्दाखेरि मिस्टेक पनि हुन्छ।
अब मैले पैसा हस्तान्तरण गर्दैछु। म रेखा श्रेष्ठ बहिनीलाई भन्न चाहन्छु, तपाईँको एउटा बच्चा हराएको छ, तपाईँको बच्चा खोज्न तपाईँलाई पैसा लाग्छ। दाई म त्यो पैसा तपाईँलाई फिर्ता गर्न चाहन्छु भन्नुहुन्छ। म भन्छु तपाईँ फिर्ता नगर्नुहोस्, तपाईँ पीडित हो। मेरो तर्फबाट, हेमाजीको तर्फबाट, इन्दिरा श्रेष्ठजीको तर्फबाट तपाईँलाई त्यो पैसा भयो। र यो पैसाको सौजन्य मलाई मद्दत गर्ने दुई विशाल हृदय भएका बहिनीहरू हेमा श्रेष्ठजी र दिदी इन्दिरा श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद छ, जसले मलाई यत्रो सङ्कटको भवसागरबाट पार लगाउनु भयो। अहिले मसँग चुनदाम थिएन, मैले आनासुकी मानामुठी ऋण सापट गरेर के के गरेर यो गरेँ। र उहाँहरूले भन्नुभएको छ मलाई, तपाईँले यो एक सुका यो एक सुका तपाईँले रिटर्न गर्नु पर्दैन भनेर हेमाजी र इन्दिराजीले भनेपछि दुई महान नारीहरूलाई म धन्यवाद दिँदै तपाईँलाई यो रिटर्न गर्न चाहन्छु।
ऋणको कुरै भएन नि पुण्यजी,
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13,000 यो दरगाह लाग्छ, 5 रुपियाँ पनि लिनु होला प्लिज।
म बुझ्दिनँ यो दरगाह अब
होइन, यस्तो के जति छ त्यति फिर्ता नगरौँ भन्ने हाम्रो एउटा चलन हो क्या।
भइहाल्यो अब
हस्, धन्यवाद दाइ हजुरलाई।
ल thank you so much पत्रकार मित्रहरू। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको पहलको कारण पनि यो सम्भव भयो। र तपाईँहरूसँग मेरो सम्बन्ध यदि मैले विगतमा केही कमजोरी गरेको छु भने मेरो तर्फबाट भएको कमजोरीमा मलाई सरी भन्न चाहन्छु। तपाईँहरूको दिल दुखाइ होला, मन दुखाइ होला, टाइममा फोन उठाइन होला, कहिलेकाहीँ म पनि सुतेँ होला, त्यसमा क्षमा दिनु होला। र जयन्तीजी तपाईँको पनि भलाइ होस्, पत्रकार मित्रहरू तपाईँहरूको पनि हित होस्, भाइको पनि, पूजन भाइको पनि wish you all the best भन्न चाहन्छु, तपाईँलाई राम्रो होस्।
Thank you दाइ।
ल साथीहरू धन्यवाद है, हस् धन्यवाद।
आफूले उ गर्नु भनेको त राम्रो
म
हस्, thank you दुवैजना।
कुरा हो, तपाईँको
हस्
हस्, thank you त।
राम्रो।
ओके।
ए।